राम्रो देखेछु भनेर आएको छ। I love you. I'm so excited, guys.
तपाईँलाई नै प्रायोरिटी दिन्छु।
कस्तो देखेछु म, कन्टेन्टै छैन।
हार बाँचेन भने
लाइफ जस्तो सुनिन्छ क्या। छ्या, कस्तो भब्बा। Hello guys, welcome to my vlog. तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। र आज हेर्न सक्नुहुन्छ, मौसम यस्तो राम्रो छ नि हाम्रो नेपालगञ्जमा, होइन? सायद आज असार 15 गते हो, सो त्यसैले चाहिँ आज पानी पर्ने जस्तो मौसम भएको छ। कस्तो राम्रो छ के मौसम आज, होइन? पानी पर्ने जस्तो भएको छ, यस्तो दामी मौसम छ, तर पानी परेको चाहिँ छैन है, पानी चाहिँ परेको छैन। र गाइस, के गरौँ के, मसँग कन्टेन्टै छैन। लङ भ्लग बनाऊँ भने पनि कन्टेन्टै छैन। अब दिनभरि घरमा बसेको सुतेको मात्र भ्लग बनाऊँ भने पनि कसलाई इन्ट्रेस्ट लाग्छ होला क्या? बेरोजगारको इन्टरभ्यू हेर्न राम्रो, ए अरे कस्तो बिर्सेको, बेरोजगारको भ्लग हेर्न रमाइलो लाग्छ र गाइस? भन्नु न मलाई पनि भन्नु, तपाईँहरूलाई रमाइलो लाग्छ भने म देखाउँछु आफ्नो दिनभरि बेरोजगार मान्छे कसरी बस्छ, के गर्छ भनेर म देखाउँछु, होइन? बेरोजगारको लाइफ हेर्न एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट गर्नु होला, म देखाउँछु। सो आज चाहिँ म के गर्न लाग्छु भनेपछि केही पनि गर्दैन। यस, केही गर्दैन, बेरोजगार हो नि त नि, के गरौँ के, म के गरौँ? पढौँ, पढ्न मन लाग्दैन। बिहे गरौँ, के बोलिरहेको छु म? सो अब म जान्छु, होइन? अब म के गर्छु भनेपछि आज म पहिला ब्रस गर्छु। ब्रस गरेपछि अनि त्यसपछि भाँडासाँडा धुँदैन, छैन भाँडा धुने काम चाहिँ। त्यसपछि चाहिँ म के गर्छु भनेपछि लुगा धुन्छु। लुगा धुनु छ, बहुत धेरै लुगा छ। पानी पर्ने जस्तो मौसम छ। पानी परे पनि नपरे पनि लुगा चाहिँ धुनुपर्ने भएको छ, किनभने कि के भयो भनेपछि बहुत धेरै लुगा छ कि धुनुपर्ने। म फेरि एकैचोटि लुगा धुन्छु, त्यही एउटा बानी नराम्रो छ कि मेरो। फेरि म बिहेपछि के गर्छु जस्तो लाग्छ, खै के गर्छु गाइस, के गर्छु, के गर्छु। मलाई त आफ्नो बिहेपछिको लाइफ सोचेर पनि डिप्रेसन फिल हुन्छ। म ब्रस गरिहालौँ, होइन? ब्रस गर्नुपर्छ। मौसम वाउ छ कि आज, वाउ छ। कास मेरो बोयफ्रेन्ड भएको भए, होइन, मेरो बोयफ्रेन्ड भएको भए म गइरहन्थेँ, भेट्न गइरहन्थेँ, अनि चप्केर बसिरहेको थिएँ। कस्तो राम्रो मौसम छ। किस्मत, किस्मतै खराब छ मेरो। 1.5 वर्ष छ अझै आउन। 1.5 वर्षपछि चाहिँ खतरा लगाउँछ गाइस, 1.5 वर्षपछि। सो गाइस, आज चाहिँ म तपाईँहरूलाई देखाउँछु कि म फेस आफ्नो केयर कसरी गरिरहेको छु। आजभोलि मेरो फेस अलिअलि राम्रो भइरहेछ। अब ध्यान दिनेहरूलाई थाहा छ कि थाहा छैन, तर बिस्तारै बिस्तारै चाहिँ मेरो फेस एकदमै राम्रो भइरहेछ। अब चाहिँ दागहरू मात्रै बाँकी छ, पिम्पलहरू, एलर्जीहरू सबै गइसके। अब चाहिँ एकदमै राम्रोसँग। मलाई एकजनाले सजेस्ट गर्नुभएको थियो फेस वास यसरी युज गर्नुपर्छ भनेर, अनि त्यसरी युज गरिरहेको छु। कस्तो हुन्छ यसरी युज गरेपछि, राम्रो हुन्छ र? अब फेस केयर त गर्नै पर्यो, होइन? अब यस्तो अब 1.5 वर्षपछि कान्छा आइराख्नु भएको छ, अनि आफ्नो यस्तो गन्दा फेस लिएर त जानु भएन नि, होइन? त्यसरी राम्रो फेस गरौँ भनेको के 1.5 वर्षसम्म एकदमै राम्रो गऱ्यो भए मलाई त्यो सबैले राम्रो गर्यो, तर त्यही अब अलिकति कालो कालो बनायो मलाई, होइन, मेरो फेसलाई। अब त्यो ब्राइटनेस चाहिँ आएन। त्यो अरू पिम्पलहरू चाहिँ बिस्तारै बिस्तारै गए, बहुत धेरै थियो, कस्तो नराम्रो थियो। अब बिस्तारै बिस्तारै गइरहेछ। अब 2 महिनापछि डक्टरले बोलाएको छ, अब 2 महिनापछि जान्छु, पक्कै पनि मेरो फेस राम्रो भइजान्छ भन्ने एक्सपेक्टेसन गरिरहेको छु, होइन, होप गरिरहेको छु। के भन्ने त, बस फेस राम्रो भइजाओस्। बहुत टेन्सन लाग्छ, स्पेसली गर्ल्सहरूलाई बहुत टेन्सन लाग्छ कि फेसको। बाहिरदेखि अँ भने पनि भित्रदेखि बहुत टेन्सन हुन्छ। सबैजनालाई टेन्सन हुन्छ फेस। अब कसरी सबैजनालाई नै त्यही टेन्सन हो, फेसको टेन्सन त हो। जसले पनि भन्छ नि, नाइ मलाई टेन्सन लाग्दैन, सबलाई टेन्सन लाग्छ। मौसम कस्तो झन् झन् अर्कै अर्कै भइरहेछ। अब चाहिँ यति भएपछि अरू केही गर्छु। सो गाइस, म चाहिँ जानु लाग्छु अब लेजर हान्न, होइन, रेजर, ओ सरी, रेजर हान्न। सो गाइस, रेजर हान्न जानु लाग्छु आफ्नो फेसमा, किनभने कि मेरो फेस त अब अभियसली तपाईँहरूले देख्नु भएको छ कस्तो छ भनेर। अलिअलि मैले सुरुवात गरेछु रेजर हान्न, होप राम्रै होस्। रेजर त हान्नै पऱ्यो, होइन? अब मैले पहिला पहिला चाहिँ गरेको थिएन, तर अब चाहिँ आजकल चाहिँ गर्छु बिस्तारै बिस्तारै। जबदेखि फेस केयर गर्छु भने नि, अब चाहिँ हान्छु क्या, फेस केयर गरेरै छाड्छु। योपालि चाहिँ आफ्नो फेसलाई कम्प्रोमाइज गर्दैन। सबभन्दा पहिला चाहिँ म आफ्नो फेसलाई नै प्रायोरिटी दिन्छु। पहिला पहिला मैले त्यस्तो गरेको थिएन नि त, योपालि चाहिँ त्यस्तो गर्दैन। तर मजा आउने रहेछ है फेसको बाल साफ गर्दाखेरि सेटिस्फ्याक्सन मिल्ने रहेछ कि, कस्तो मजा लाग्ने रहेछ। मेरो फेसमा पिम्पल पनि त छ नि त। दुख्न त दुख्दैन। तपाईँहरूलाई यसो गर्नुहुन्छ कि नै? मैले पहिला गर्दै गर्थेन, धेरै आउँछ भनेर। मेरो त एकदमै ध्यान दिएर गर्नुपर्छ, किनकि एक त एक सेन्सिटिभ स्किन, त्यसैमै पिम्पलै पिम्पल। पानी पर्न लागेको गयो यताको। तन्काएर हेर्नुपर्छ क्या, देखिँदै देखिन्न। भयो साफ। हेर्दै गर्नु ल, म यताको फाल्छु। मैले साफ त गरेँ, अब चाहिँ मलाई के गरेँ, त्यो पिम्पल हुन्छ नि, पिम्पल निकाल्न मन लाग्छ। पिम्पल, I love pimple निकाल्न, बहुत मजा आउँछ पिम्पल निकाल्न, होइन? छुट्टै मजा लाग्छ, सेटिस्फ्याक्सन मिल्छ पिम्पल निकाल्दाखेरि। जस्तो कि यहाँ छ, निस्क्यो, तर यो सानो सानो पिम्पल रहेछ। कस्तो नराम्रो फेस छ। अनि गाछतिर बस्दैछन् सबै। निस्किहाल मेरो शरीरदेखि, मेरो फेसदेखि। कस्तो डिप्रेसन डिप्रेसन फिल हुन्छ कहिले कपाल हेर्दा त, मुख हेर्दा त। कपाल पनि त्यस्तै, मुख पनि त्यस्तै, के सबै चिज मेरैमै आए जस्तो लाग्छ कि। के भन्ने अब, सेपरेट प्रब्लम छ, टेन्सन छ। दुख्यो, यस्तो दुख्यो, दुख्यो। यो गन्ध निस्किन्छ। म के गरौँ अनि मेरो फेस राम्रो हुन्छ सोध्छु कि म के गरौँ। मेरो भाइको केही आउँदैन तर मेरो फेसमा चाहिँ आउँछ कि। कस्तो अर्कै छाला पर्यो, मेरै मात्र यस्तो हो कि अरूलाई पनि यस्तै प्रब्लम हुन्छ कि मलाई कसैले श्राप दिएको हो? शङ्कै लाग्छ मलाई। श्रापै दिएको होला मलाई मेरो फेसलाई। सो गाइस, पानी पर्न लाग्छ, हेर्न सक्नुहुन्छ, पानी परिरहेछ, पानी परिरहेछ। नुहाउन मन लाग्यो भाइ, कस्तो नुहाउन मन लाग्यो। तर यो पानीले मलाई ह्यान्डल गर्न सक्छ र भन्नाले मलाई रुझाउन सक्छ र? पानी पर्न लाग्छ, कस्तो नुहाउन मन लाग्यो। यस्तो राम्रो मौसम छ नि, यस्तो राम्रो मौसम छ। पानी पर्न लाग्यो गाइस, यस्तो मजा लागिरहेछ। मैले गाइस मोइस्चराइजर चाहिँ लगाइसकेँ। यस्तो भब्बायो नि, यस्तो भब्बायो। सायद भर्खरै मैले रेजर गरेँ नि, अनि त्यसैले चाहिँ एकदमै भब्बायो जस्तो लाग्यो। पुरा सहनै नसक्ने के, यस्तो पोल्यो नि। अब थारू भाषामा चाहिँ भब्बायो भन्छ, अनि नेपाली भाषामा चाहिँ पोल्यो के। यस्तो पोल्यो नि, कुरै छोडिदिनु। अब चाहिँ सनस्क्रिनको पालो, SPF 50 डक्टरले रिकमेन्ड गरेको हो यो। अब ठिक भइरहेछ होइन हुन त, तर अलिक पोल्छ कि अलि। अब खै मेरो स्किनै अलिक बढी सेन्सिटिभ भएर हो पोल्ने, तर ठिक त गरिरहेछ, नगर्ने होइन, ठिक बहुत धेरै ठिक गरिरहेछ। तर पोल्छ कि हे प्रभु, यस्तो पोल्छ नि, यस्तो पोल्छ नि। आया, अहिले पनि पोलिरहेछ। मम्मी कहाँ गयो? पोल्यो के बस। आया आया, मैले अरू दिन त पोल्थेन होइन यसरी, पोल्न त पोल्थ्यो तर नर्मल पोल्थ्यो, अलिअलि अलिअलि पोल्थ्यो। अब मेरो सेन्सिटिभ स्किन भएर पोल्छ कि हाम्रो सोचेको थियो, तर हद्दै पोल्यो कि आज त सायद त्यही रेजर हानेर होला यस्तो पोलेको। हो हे प्रभु, मजाले रुन मन लाग्यो। हे प्रभु, हे प्रभु, दुख्यो। यस्तो गाह्रो हुन्छ नि गाइस, राम्रो भन्न, योभन्दा राम्रो त बरु के भनिदिउँ अब, जे जे गरे पनि सुख छैन गाइस हामीलाई त। गाइस मैले त बिर्सेको थिएँ यार, हिजो त मम्मीको बर्थडे रहेछ नि। छ्या कस्तो के, हिजो बर्थडे रहेछ, त्यही पनि के भयो आज केक काटौँला नि होइन, केक मात्र ल्याएर सेलिब्रेट गरौँला भनेको अब भाइसँग। अब भाइ र मैले पैसा जम्मा गरेर केक ल्याउँछौँ। कस्तो के होइन, बर्थडे रहेछ नि त हिजो। कस्तो दिल दुख्यो नि मेरो। बर्थडेको दिनमा सेलिब्रेट गर्दा राम्रो हुन्छ नि त। अब यस्तो के के भनिदिउँ, दिमागमै आएन। पानी अझै पर्दैछ र मेरो सकल हेरेर भूत जस्तो मानिराख्नु भएको होला, तर के गरौँ होइन, टिकटक बनाउनु लाग्थेँ, यस्तो मेकअप गरेको भिडियो पनि बनाएन। हेर्नु न मैले मेकअप त कस्तो अब भूत जस्तो देखेको छु कि नै मलाई थाहा छैन है, अब कस्तो देखेछ मोबाइलमा, I don't have any idea। तर मैले टिकटक बनाइसकेँ र मेरो लुक चाहियो हो र कस्तो देखेको छु म भन्नु होला ल, कमेन्ट गर्नु होला मेरो युट्युब च्यानलमा। अरू कहाँ कमेन्ट गर्नुहुन्छ, युट्युब च्यानलमै कमेन्ट गर्नु होला। र अब चाहिँ म तर्खरमा छु लाइभ बस्ने, किनभने कि लाइभ पनि त बस्नु पऱ्यो। लाइभ यस्तो कि मेरो प्रोनाउन्स कस्तो अर्कै हुन्छ कि के हो, अनि लाइफ जस्तो सुनिन्छ क्या, लाइफ। गाइस राम्रोसँग सुन्नु होला, लाइफ र लाइभमा फरक हुन्छ। मैले लाइफ भनेको छैन नि, लाइभ भनेको छु के। सो राम्रोसँग सुन्नु के। ल म लाइभ बस्न गएँ। लाइफ होइन, लाइभ, लाइभ लाइभ सुन्नुहुन्न के, लाइफ लाइफ भनेपछि बल्ल सुन्नु होला है। लाइभ भनेको लाइभ बस्न जानु लाग्छु guys. Bye bye, tata, see you.
म रेडी भइसकेको छु र म कहाँ जान लाग्छु भनेपछि केक लिन, मम्मीको बर्थडेको केक होइन। बर्थडे त हिजो थियो, त्यही पनि अब आज सेलिब्रेट गरौँ न भनेको होइन। के गर्ने बर्थडे, केही हुँदैन गाइस, केही हुँदैन होइन। खाने त हो, मजाले घिच्ने त हो, घिच्नको लागि त किन्ने हो होइन। इन्जोय पनि गरिहालौँ ल र केक पनि लिन जाऊँ ल, जाने हो। सो म रेडी भइसकेँ। म योभन्दा धेरै फेसन गर्न सक्दैन, झ्याउ लाग्छ मलाई। र यो टी सर्ट थाहा छ खै कहाँ हराइगएको थियो जस्तो लाग्थ्यो। यो कान्छाको टी सर्ट हो कि। अनि त्यसपछि कस्तो टेन्सनमा थिएँ। अनि त्यसपछि आज चाहिँ मम्मीको रुममा गएको त, अनि र मम्मीको रुममा रहेछ, बहुत पुरा कोचेर राखेको देखिहालेँ झन्डैले। I love you, I love you. म चाहिँ अब निस्केँ होइन केक लिन। भाइ चाहिँ त्यहाँ छ, भाइको बाइकमा जाने हो। हो हो, अलिअलि सिमसिमे पानी परिरहेछ। मलाई सिमसिमे पानीको सिमसिमे पानी र झिस्किने नानी उही हो उही हो भन्ने वाला गीत याद आउँछ। सो जाम छिटो छिटो। हाम्रो 22 लाखको पुल, 22 लाखको पुल। यस्तो बाटो छ गाइस, यस्तो बाटो छ हाम्रो घरको, के भनिदिउँ के, के भनिदिउँ कि के भनिदिउँ, यस्तो खतरनाक बाटो छ। सो मलाई हेरिरहेछ, छिटो आइज ल ल ल भनेर आँखा तोडिरहेछ। हे चलो चलो चलो, केक लिने चलो, केक लाएंगे, खाएंगे मजा से। भूख लगता है यार, मोमो फिर खाइजीबी, मोमो खाएंगे। सो गाइस, हामी पुगिसक्यौँ केक फ्याक्ट्री, यहाँ गएर लिने हो। सो गाइस, मैले यो केक चुज गरेँ, कस्तो दामी छ। हाम्रो ओनरको ह्यान्डराइटिङ पनि कस्तो राम्रो रहेछ। वाउ। दामी भयो, कस्तो दामी भयो। Happy birthday mummy. यसको मुख। गाइस, हामी चाहिँ मोमो खान आएको छौँ, म र मेरो भाइ। भाइ यहाँ छ। हेलो कर्या, हेलो को न?
हेलो।
हेलो, भूत जस्तो मुख छ। हेलो हेलो, लाज मान्छ अरे, बहुत लजालु छ। केक चाहिँ यहाँ छ। यो चाहिँ बैजापुर नास्ता खाने ठाउँ हो है। बस बहुत मनपर्छ मलाई बफ मोमो यहाँको, बहुत मनपर्छ, बहुत मनपर्छ। सो गाइस, मोमो आइसक्यो यहाँ। मलाई त बहुत मनपर्छ मोमो यहाँको झोल। वाउ छ। हामी पुगिगयौँ घर होइन, घर पुगिगयौँ, केक लिएर आएको छौँ। केक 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 मम्मीलाई सरप्राइज हानिदिने होइन। तर यो मेरो मम्मी बुवाको एउटा बानी छ कि फेरि थाहा पाउनु भयो भने हामीले केक सेक लिएर आएको छौँ भनेर थाहा पाउनु भयो भने सुरुमा जानुहुन्छ नुहाउन, अनि त्यसपछि राम्रो लुगा लगाउनुहुन्छ, त्यसपछि बल्ल बर्थडे मनाउनुहुन्छ, थाहा छ। यस्तो बानी छ यिनीहरूलाई। त छि छि फोहोरीहरू यस्तै फोहोर गर्न घरभित्र पनि आउन दिन्न म तँलाई। अह, अहिले घरमा आइस त तेरो ढाड भाँचेन भने। बैस चढेछ यसलाई, कस्तो बैस चढेको। अहिले घर आइज न, थाहा पाउँछस्। अह, कस्तो फोहोर बा, छि। आइज न अहिले घर, तेरो ढाड हो आइस फेरि। त्यो अर्को यो त पुरा पागल भा, के भएको रे त? तरै पड्काउँछु नि, हट। केक त यहाँ छ होइन, यस्तो दामी छ केक, हेर्न सक्नुहुन्छ। ह्याप्पी बर्थडे मम्मी लेखेको छ, अनि बिचमा चाहिँ दिल छ। चाटिहालौँ, भोक लाग्छ। कति बेला मम्मी बुवा आउनुहुन्छ अनि कति बेला केक काटौँ न। यसरी काट्ने हो, चारजना मात्र छौँ, बिचमा यो, बिचमा यो, यसरी यसरी, अनि त्यसपछि एउटा एउटा कुना मजासँग खाने हो। यस गाइस, मजासँग खाने हो, बहुत मजा आउँछ। मम्मी, Happy birthday to you, happy birthday to you, happy birthday to you. Welcome. अब कटबी हाँ केक। कालुक बर्थडे आज खाइटी, हमरा बासी केक खाइटी। काल थाहा नि पैली। अनपढ रहली, काल थाहा नि पैली। हेर्न सक्नुहुन्छ गाइस, मम्मीले मेरो लागि लुगा सिलाइदिनु भएको छ। कस्तो छ भन्नु होला ल। मैले कपडा दिएको थिएँ अनि मम्मीले सिलाइदिनु भनेको थिएँ, अनि सिलाइदिनु भएको छ। यस्तो कपडा भएको छ, कस्तो छ भन्नु होला। राम्रो देखेछु कि नै? यसरी देखाउँछु ल। मम्मीले सिलाइदिनु भएको ड्रेस। मम्मीले आफैले नै सिलाइदिनु भयो, मैले चाहिँ भनेँ मलाई यो यो सिलाइदिनु भनेर। त्यसपछि ल कस्तो छ गाइस भन्नु होला डिजाइन। सो गाइस, हेर्न सक्नुहुन्छ सबै चिज रेडी भइसक्यो। हाम्रो मम्मीको हिजो बर्थडे रहेछ, मम्मीलाई नै थाहा छैन रहेछ। बुवा त झन् कुरै छोडिदिनु, बुवालाई त थाहै थिएन। र यो हो केक, अनि मैले अलिअलि खाइदिइसकेँ। मुसा मुयो। र यहाँ छ मेरो भाइ। सो गाइस, अब स्टार्ट गर्ने हो। सो गाइस, अब हामी स्टार्ट गर्न लाग्छौँ। सिमन, लाइट बन्द गर, बन्द गर त। फ्यान।
लाइट।
ल, ल, ल। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. काटो।
काटो। काटो।
बिचमा छ, आरामसे काटो। आपन आपन भाग खिना हो।
कहाँ बनी का रे? फुलै फुलाई, बर्का कैची आनो? बर्का छ।
भन्दा ठुलो जुन छ, म त्यही खान्छु, म यो खान्छु, होइन? यो वाला मेरो हो। यी मुवा हो। बुवा फे बाठो बाटो।
बट ठ्यान न। प्लेट आन।
प्लेट लिन जान्छु। गाइस, मेरो भागमा यति पर्यो, होइन? I like it. बुवा पनि खाइराख्नु भएको छ यत्रो ठुलो पिस। बुवा, ह्याप्पी बर्थडे, बर्थडे नि कहलु त।
Happy birthday.
Birthday कहो न।
बर्थडे।
Thank you कहो।
Thank you.
मलाई चाहिँ मम्मीले खाना खुवाइराख्नु भएको छ। त्यसलाई पनि खुवाइराख्नु भएको छ।
बेला।
अब चाहिँ हामी जान लाग्छौँ सरप्राइज दिन। कसलाई भनेपछि अभियसली कस्टमरलाई हुन्छ, होइन? कस्टमर एकजनाले चाहिँ आफ्नो गर्लफ्रेन्डको लागि सामान अर्डर गर्नुभएको छ, केक र 50 रुपियाँवाला बुके। सो आज हामी त्यही डेलिभरी गर्न जान लाग्छौँ। आज चाहिँ उहाँको गर्लफ्रेन्डको बर्थडे छ। So I am so excited guys. तपाईँहरू कस्तो एक्साइटेड हुनुहुन्छ कि नै? र म कस्तो देखेछु भन्नु ल। मेरो भाइले त म कस्तो नराम्रो देखेछु भनेर आएको छ। कस्तो हरामी हो कि, अलिकति हुन्छ नि सेन्स नै थाहा छैन, ड्रेसिङ सेन्स नै थाहा छैन। यस्तो राम्रो देखिँदा देखिँदा पनि नराम्रो देखेछिस् रे, हँ। ठिकै छ। सो म त एक्साइटेड छु, केक लिन जान्छौँ पहिला, त्यसपछि है।
हेर्नु त।
सो गाइस, हामी डेलिभरी गरेर आइसक्यौँ, होइन? कस्तो थकाइ लाग्यो। यिनीहरू हेर, यिनीहरू छटपटाइरहेछन्।
खाया पिया कुछ नहीं, डकार मारा सोहाना भन्छ नि। थाकेँ म, थाकिसकेँ म, थाकिसकेँ म। उफ, खुट्टा दुख्यो मेरो।